आज म तपाईँलाई लाँदैछु लड्केश्वर महादेव भएको ठाउँमा र त्यहाँ राष्ट्रिय होम पनि भइरहेको छ, राष्ट्रिय पूजा पनि भइरहेको छ र तपाईँलाई यो काभ्रेको बन्थलीमा पर्छ। र आज जाँदाखेरि चाहिँ म ग्वारको, ललितपुरको ग्वारको, कोटेश्वर, भक्तपुर, सूर्यविनायक, साँगा र बनेपा, बनेपाबाट पनौती, पनौतीबाट खोपासी हुँदै म बन्थलीको लड्केश्वर महादेव बाटामा तपाईँलाई लाँदैछु। र त्यहाँ 108 फिट अग्लो त्रिशुल पनि छ र लड्केश्वर महादेवको बारेमा पनि जानकारी गराउनेछु। आउनुहोस् र यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
दसैँ ठाउँ छ खै म पो ओर्लिउँ है। म ओर्लिन्छु पहिला खै आउनु आउनु माथि आउनु। यो पर्दैन गयो त फेरि। के हो? छिर्ने ठाउँ के परेछ है मान्छे।
पानी घटाउनु पर्यो।
लड्केश्वर महादेवको यसरी दर्शन गरेर आइराख्नु भएको छ।
ठाउँ पर छ।
प्रत्यक्ष यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। महादेवको मन्दिर परिसरबाट म तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु। यहाँ आउन नसक्नेहरूले घरमा बसेर पनि हेर्न सक्नुहुन्छ। घरमा बसेर पनि यो बन्थली स्थित पर्ने लड्केश्वर महादेव।
ल उहाँले जिम्मा लिन्छु रे तिम्रो, म त गएँ।
जिम्मा त हामी कहाँ लिन सक्छौँ?
लिनुहोस् अब त मलाई पठायो, मेरो छोरी हरायो भने
बिस्तारै बिस्तारै
कहाँ हराउनुहुन्न। ल आमा फर्किनुहोस्।
तपाईँहरू पनि घरमै बसेर लड्केश्वर महादेवको परिसरबाट हेर्न सक्नुहुन्छ।
के हुँदैन छोरा, एकछिन
यहाँको केभ,
यो लगेर जानु न यो।
यहाँ साइडमा हनुमानको मन्दिर पनि छ। खै बाजे एउटा फुल ल्याउनुहोस्।
हे प्रभु हे।
आउनुहोस् न।
नारायण
यहाँ पनि दिनु सर।
फुल एउटा
जाउँ है।
धन्यवाद बाजे।
हजुर भयो, आउनुहोस् न, आउनुहोस्।
हेर्न सक्नुहुन्छ तपाईँहरूले, मान्छेहरू पानी आइरहेको छ।
नारायण।
जय लड्केश्वर महादेव की शम्भो।
यहाँ छ ल।
यहाँको लाइन हेर्न सक्नुहुन्छ तपाईँहरूले। धेरैभन्दा धेरै दर्शनार्थीहरू लड्केश्वर महादेवको दर्शन गर्न आइराख्नु भएको छ।
झोलाभित्रै हो त्यो।
हेर्न सक्नुहुन्छ तपाईँहरूले।
त्यो हाम्रो दिदीहरूलाई भेट्यो भने धुपबत्ती लिनु गयो भन्नु है। ल ऊ त्यहाँ के, त्यहाँ छेउमा ऊ बसेका छन् के।
ए लड्केश्वर महादेवको बारेमा जानकारी दिनु न।
लड्केश्वर महादेव अन्तभन्दा भिन्नै रूपमा अवस्थित हुनुहुन्छ। अर्थात् अरू ठाउँमा हामी भगवानको लिङ्ग, भगवानको स्वरूप विग्रह चाहिँ यस्तो उँभोमुख भएको देख्छौँ। यहाँको स्वरूप चाहिँ अधोमुख छ। त्यस कारणले यसलाई विद्वानहरूले कालाग्नि रुद्रको रूपमा यहाँ वर्णन गर्नुभएको छ, होइन? र यो भगवान्ले जब कालकुट विष पिउनु भयो, समुद्र मथन गर्दाखेरि उत्पन्न भएको कालकुटको विष, त्यो कालकुट विष पिएर जब उहाँको घाँटीमा पुग्यो, त्यसले उहाँलाई साह्रै सन्ताप भयो, पीडा भयो, पोल्यो। अनि उहाँ चाहिँ जलको उत्पत्तिको लागि त्यहाँबाट जानुभयो। गोसाइकुण्ड गएर त्रिशूल त्यहाँ चाहिँ राखेर त्रिशूल चाहिँ छेडेर त्रिशूली नदी उत्पन्न भयो। त आउँदाखेरि बाटो यो पर्यो र यहाँ आउँदा भगवान् चाहिँ अब यहाँ लोक भाषामा चाहिँ भगवान् लट्कियो पनि भन्छन्, यसरी अल्झिनु भयो उहाँको। त्यसैले उहाँ चाहिँ यसरी तल्तिरपट्टि उहाँ चाहिँ फर्केको उहाँको स्वरूप देखिन्छ। त्यो विचित्रको गुफा छ, यहाँ विचित्र नदीहरू छन्, यहाँ जल सानो सानो थोरै भए पनि पावन पवित्र नदी हुन्, होइन? लीलावती, रोशी, यता लड्कु नदी छ, लड्कु खोला छ, यी सबको सङ्गम। र त्यहाँ उत्तर वाहिनी परेको छ, त्यो रोशी नदी, रोशी खोला चाहिँ उत्तर बहेको छ। मानव लट्केश्वर महादेवलाई जल चढाउनको लागि रोशी त्यहाँबाट यता फर्केको हामीले अनुभव गर्न सक्छौँ। त्यो अद्भुत छ। त्यहाँ अर्को विचित्र कुरा के छ भने 12 महिना त्यहाँ जलवर्षा भइरहन्छ। तपाईँ त्यहाँ माथिबाट नि पानीको धारा झरेको झरे त्यहाँ गयो भने हामीलाई चैतमा, वैशाखमा, यो अहिले अब चैत लाग्यो, त्यहाँ पानी झरेको झरै छ।
12 महिना। ए
सहस्रधारा यो गुप्त गङ्गाले मानव उहाँलाई वर्षा गरेको भन्ने पनि हामीलाई लाग्दछ। त्यस्तो ठाउँ हो।
र यो प्रकाशमा धेरै नआएको, तर यो तपस्थली साधना गर्ने ठाउँ भएको हुनाले यहाँ यत्रो त्रिशूल बन्यो। यहाँहरूले देख्नुभयो 108 फिट अग्लो भनेको चान्चुने कुरा यस्तो ठाउँमा। र यहाँ अहिले कोटी होम भइरहेको छ। यो कोटी होम पनि यो स्वस्फूर्त रूपमा यहाँ न यातायातको राम्रो व्यवस्था छ, न बाटोघाटो छ, न होटलहरू छन् कि सुविधाको लागि मानिसहरू एउटा दर्शनको लागि, कोटी होमको दर्शनको लागि, भगवान् लड्केश्वर महादेवको दर्शनको लागि यहाँ स्वस्फूर्त अब यो शनिबार सोमबार चाहिँ मान्यौँ लाखौँ मानिसहरू आउँछन् र देशैभरि। र यसलाई हामी राष्ट्रिय कोटी होम भन्ने हामीले संज्ञा दिएका छौँ। यो हामीले सबै 77 जिल्लाका भक्तहरूलाई निमन्त्रणा गर्न हाम्रो रथ यात्रा भएको थियो केही महिना अगाडि। यो 3-4 महिना लगाएर सबै देशभरि गयो। ती भक्तहरू सबै ठाउँबाट र अझ हामीले यहाँ हिजो अस्ति भेटेका छौँ बाहिरबाट पनि, कैयौँ भारतबाट, यहाँ अहिले यहाँले देख्नु कति विदेशीहरू पनि आउनु भएको छ। त्यस कारणले यो कोटी होम अगाडि बढिरहेको छ। यहाँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म नित्य हवन कन्टिन्यू ब्राह्मणहरूबाट भइरहेको छ, यहाँले देख्नुभयो।
हेलो दाइ, नमस्ते। दिदी।
प्रत्यक्ष जोडिएको छु। म सबै देखाउनेछु कोटी होमबाट।
पुरुष भगवान को वैश्वानर भगवान को उपस्थित सम्पूर्ण भक्तजनहरूको सबका परिवारको आनन्दको। ओम नमः पार्वती पतये।
ललितपुर सुन्धारा।
ग्वार्को आज 20 फिट, 120 फिट अग्लो त्रिशूल।
ललितपुरको ग्वार्को। बिहानको मौसम आज खोपासी पनौती खोपासीको 120 फिट अग्लो त्रिशूल। कोटेश्वर काठमाडौँ।
कोटेश्वर एरिया, कोटेश्वर चोक। राइड गर्न मनाइ छ, पक्रिन्छ पक्रिन्छ हतियार ठाउँ ठाउँ राखेको हुन्छ। सुमीबाट भक्तपुर जाँदै
दुर्घटना भक्तपुर महादेव
खोला
हनुमन्ते पुल भक्तपुर
आइपुग्न लाग्यो। अब यहाँबाट आजको मौसम साह्रै चिसो छ, चिसो लागिरहेको छ।
भक्तपुर जाने बाटो यो भक्तपुर जाँदै अहिले।
मेरी दक्षिणको नाम भक्तपुर
अहिले चाहिँ यो साँगा आइपुग्नु लाग्यो, साँगा अगाडि छ।
पनौती पुग्न लाग्यो साँगा।
यहाँबाट काभ्रे प्लान्टो पनौती
माथि देख्नुभएको साँगाको भाइरल पुल त्यहाँ माथि। पहिला पैसा लाग्दैन थियो, त्यहाँ पैसा लाग्छ अब।
क्या रङ्ग साँगा अब पनौती पुग्यो। यहाँबाट काभ्रे प्लान्टो पनौती स्टार्ट now.
बनेपा चोकदेखि राइट साइड जाँदै अब पनौतीतिर।
यो पनौती जाने त्यो हो, पनौती खोपासी हुँदा त्यो त्रिशुल भएको ठाउँ यता जाने हो। Thank you so much. अब यो बनेपा बजारबाट म पनौती लाँदैछु। पनौती जाने त्यो हो, पनौती।
त्यही चौकसम्म लगिदिनु है,
बाटो ठुलो ठुलो ल बस्नु बस्नु। यहाँ 5 किलोमिटर। म त्यो त्रिशुल भएको ठाउँ जान लागेको आज।
25 मिनट जति उहीँ पुग्नुहुन्छ।
ए बिस्तारै ल, धन्यवाद। कन्स्ट्रक्सन रोड वाइड गर्ने काम भइरहेको छ अहिले। पलान्सु सल्लाघारी भनेको यही हो, भक्तपुरको सल्लाघारी। सल्लाघारी भक्तपुर। सल्लाघारी हुँदै सिधै जाने बाटो नछोडिकन।
मेबी
1 किलोमिटर।
13 किलोमिटर। ए तपाईँ घर चाहिँ कहाँ नि? यही हो धनेश्वर मन्दिर। कति भयो बनाएको थियो त्रिशुल?
हजुर,
त्रिशुल स्थापना कति भयो?
त्रिशुल
ए ए
त्यो मन्दिर हो।
ए
त्यो अस्ति पचासको बाटो
ग्राभेल बाटो छ भनेर सुनेको
यहीँ
यहीँ। ए
25 मिनट जति उहीँ पुग्नुहुन्छ।
ल ए बिस्तारै ल, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् हस् हस्। यहाँबाट खोपासी हुँदै लाग्नेछु आज लड्केश्वर महादेव त्रिशुल भए ठाउँसम्म। यो चाहिँ पनौती जाने बाटो, वे अफ पनौती। पनौती of the way road. बाटो ठुलो ठुलो हुँदैछ यहाँ त। पानीको जग्गा कन्स्ट्रक्सन रोड वाइड गर्ने काम भइरहेको छ अहिले।